Back to my channel. YouTube computer important जब ल्याएको छु, जस्तै कि ठकुरी ब्लग्सबाट चाहिँ फाइनलमा स्क्याममा पर्नु भएको छ होइन, उहाँले बाइक रेन्टमा दिनुभएको थियो होइन, अनि एक महिना भयो होइन, पैसा पनि नदिएको रहेछ। र यसै रिगार्डिङ होइन उहाँले केही रिप्लाई गर्नुभएको छ होइन, उहाँले कसैको पनि विश्वास नमान्नु यो संसारमा भनेर केही रिप्लाई गर्नुभएको छ। छोटो मिठो क्लिप परेर बुझ्न सक्नुहुन्छ।
आज एउटा सिरियस टक गर्न आइरह हो। अनि ट्रस्ट चाहिँ लाइफमा कसैलाई पनि नगर्नु होला। सब्सक्राइबर भनेर मैले झन् ट्रस्ट गरेँ होइन। यो कुरा फेरि बेग्लै छ क्या, यहाँ मसँग हरेक डकुमेन्टहरू पनि छ। म तलबाट अहिले एकछिनमा लिएर आउँछु, पहिला कुराहरू चाहिँ गरौँ। खासमा कुरा चाहिँ के भएको थियो भन्दाखेरि मैले चाहिँ बाइकहरू रेन्टमा दिन्छु, हजुरहरूलाई पनि थाहा छ यो कुरा। मैले बाइक रेन्टमा दिन्छु, हजुरहरूलाई पनि थाहा छ। अनि अब मसँग मान्छेहरू विभिन्न टाइपको आउनुहुन्छ। कतिपयले चाहिँ पैसा दिन्छु ब्रो, अहिले छैन, पछि दिन्छु भनेर जानुहुन्छ। कतिपयले दिनु पनि भएको छ। सबै मान्छे एउटै हुँदा पनि हुँदैन है। म कसैलाई नराम्रो भन्दिनँ, तर जसले मसँग नराम्रो गर्नुभयो, जसले पैसा दिन्छु ब्रो भनेर मलाई झुराउनु भयो, आज एक महिना भयो बेनेली लगेर लडाएर बिगारेर ल्याएको, मैले बनाएर पैसा लिन चाहिँ बाँकी थियो। त्यो ब्रोले मलाई के भन्नुभयो भन्दा, ब्रो मसँग पैसा छैन, मसँग पैसा छैन, बाइक लडाइहाल्यो, यस्तो भइहाल्यो, रेन्टको पनि पैसा देखाएन उहाँले, बाइक बनाएको पनि पैसा देखाएन होइन। अनि बाइक साइक बनाएँ। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दा, ब्रो मलाई विश्वास गर्नु, मेरो नागरिकता पनि छ, उहाँको मसँग नागरिकता पनि छ, ब्ल्याङ्क चेक पनि छ, त्यो ल्याप्सी हानेको पनि छ क्या, सबै छ मसँग डकुमेन्ट होइन। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँ बाइक चाहिँ बनाउनु आफै, अहिले रेन्टमा दिँदै गर्नु, बनाएर पछि म दिन्छु भन्नुभयो। अनि दिन्छु भन्नुभयो। अनि अघि भर्खर मैले फोन गरेको थिएँ, त्यो फोन हजुरले हेर्न पनि सक्नुहुन्छ। उहाँले चाहिँ के भन्नु भन्दाखेरि फोन गर्दाखेरि मेरो फोन गरेर घन्टी गइरहेको थियो पहिला सुरु, पछि ब्लक गर्नुभयो मलाई। अनि मेरो दिदीकोबाट गरेँ, दिदीकोबाट नि मलाई पछि घन्टी गयो, ब्लक गर्नुभयो। सो हजुर भिडियोहरू सबै छ तपाईँहरूलाई, अहिले एकछिन म भिडियो पनि अहिले एकछिन पोस्ट गरेर देखाउँछु। सो ब्रदरहरू बाइक लिएर जाँदै हुनुहुन्छ R15 V3 है। कति दिनको लागि हो? कुन ठाउँदेखि हो? नयाँ हो। ल, thank you for choosing us. Thank you brother, thank you so bike लग्यो पैसा दिन। म चाहिँ के भन्न आएको भन्दाखेरि विश्वास चाहिँ कसैलाई पनि नगर्नु होला लाइफमा। तपाईँले विश्वास चाहिँ घात हुन्छ है। विश्वास कसैलाई नेभर ट्रस्ट दिनु भने आफ्नो आमा बाउ होइन, अब त्यही हो, आमा बाउलाई बाहेक चाहिँ अरू कसैलाई पनि विश्वास नगर्नु भन्न चाहन्छु। त्यही भन्नको लागि भिडियो बनाएको हो मैले। अनि एउटा सतर्क चाहिँ के भन्दाखेरि अहिले त मैले फेस रिभिल गरेको छैन, ब्रदरहरूको फेस रिभिल गरेको छैन, ठिक छ। तर है, तर दुई चार दिन मैले फेस रिभिल गर्नु पर्यो भने म हरेक कुराहरू लिएर फेस रिभिलहरू सबै गरिदिन्छु। आज चाहिँ म फेसमा ब्लर गरेर हालिदिन्छु। अब त्यस्तै भयो भने चाहिँ ब्रदरहरूको म फेस रिभिलै गरिदिन्छु, फुल देखाइदिन्छु होइन। मलाई पैसा पनि चाहिएन, मैले पैसा नि भयो, मलाई पैसा नि चाहिएन, पैसा सक्यो होइन। अब टोटल लिन बाँकी मेरो एउटासँग 19,000, एउटासँग 15,000, एउटासँग 45,000। जस अब विश्वास हो, मैले त विश्वास गरेँ नि त, विश्वास गर्नु नै घात भयो कि। अब एउटाले गरेर मैले अरूलाई विश्वास गर्न सक्दिनँ क्या अब। तर अब फेरि मेरो एकदमै राम्रो मान्छे, अब त्यो दुई तिनजना, तिनजनाले त घात गरेँ नि हौ। यस्तो त मैले कतिजनालाई ल ब्रदर मसँग छैन पैसा के गर्ने भन्दाखेरि ल पैसा भयो भने हालिदिनु, मलाई हालिदिनेले हालिदिएछ है, कसम भनेको हालिदिने हालिदिएछ। सबैजना एउटै हुँदैन। विश्वास अझै पनि गर्छु क्या म। तर ठकुरी भाइ तिमीलाई यस्तो गरेर नि विश्वास गरेर तिमी मूर्खै हो भन्नुहुन्छ हजुरले, मलाई थाहा छ होइन। तर मूर्ख चाहिँ होइन, विश्वास चाहिँ गर्नुपर्छ, तर मान्छे हेरेर गर्नुपर्दो रहेछ यार। फटाफटा टाइपको देख्यो भने गर्नु हुँदैन रहेछ होइन। केटा हो, मैले बल्ल चिनेँ। म चाहिँ सबलाई विश्वास गरेर एकदम घातै भयो यार, तनावै भयो नि यार।
त्यसो भए आजको दिन सुशान्त खत्रीबाट चाहिँ साजन श्रेष्ठको च्यानलमा होइन नयाँ भिडियो आएको छैन। पहिला होइन उहाँ लाइभमा आउनुभएको थियो रुँदै होइन, अनि यसै रिगार्डिङ सम्पत्ति गेन गर्नलाई आएको थियो भनेर भन्नुभएको थियो धेरैजनाले। यसैमाथि रियाक्ट गर्दै केही रिप्लाई गर्नुभएको छ। छोटो मिठो क्लिप परेर बुझ्न सक्नु।
मलाई चाहिँ त्यो कुरा चाहिँ मलाई चित्त दुख्यो क्या।
सिम्प्याथी पनि के को लागि पाउने भन्ने कुरा पनि हो नि त। मतलब अब
केटा अब कस्तो हुन्छ, केटा मान्छेहरू रुन्छ। केटा मान्छे किन रुन्छ? रिजन चाहियो नि, रिजनले गर्दा रुन्छ नि त। केटी त घुवा रोयो, मेरो बाबा केटा रोयो, केटा रुन्छ यस्तो भन्छ कि। यो चाहिँ ट्याबु हाम्रो सोसाइटीमा चाहिँ ट्याबु यो भयो क्या, मलाई सबभन्दा मन नपर्ने यो हो क्या। म त रुन्छु, म त घुवा घुवा रुन्छु। मेरो आमा बाउ भन्छ कि रु बरु तेरो सबै निस्किन्छ रिस। म त रुन्छु, म त तिम्रो अगाडि रोइदिन्छु अहिले म। मेरो चित्त दुख्यो भने त मेरो मनमा यति पीडा छ नि होइन, मैले कसैले नबुझेर म आज मेरो साथीहरूबाट सबैसँग टाढा छु क्या, जो जो नबुझेको छ। आज मेरो लागि जसले मलाई सपोर्ट गरिरहेको छ नि, म उनीहरूसँग मात्रै छु क्या, उनीहरूसँग मात्रै छु क्या। अब बिचमा एकदमै म त मरिसकेको मान्छे यार।
है।
नेक्स्ट अपना घात चाहिँ नेक्स्ट चाहिँ अनिल सुनारबाट चाहिँ फाइनली होइन उहाँको च्यानल सस्पेन्ड भएको थियो। यसै रिगार्डिङ होइन अब सेकेन्ड च्यानलमा भिडियो हाल्नुहुन्छ भनेर एएम बेसारले भन्नुभएको थियो। उहाँको छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
जतिजनालाई पनि अनिलको चाहिँ च्यानलमा एक हप्तासम्म भिडियो हाल्न मिलेको छैन भन्ने थाहा छैन, उहाँहरूले चाहिँ फ्यामिली भ्लग भन्ने च्यानल छ, पहिल्यै बनाएको, भाउजूको लागि या फ्यामिलीले नै खिच्ने भनेर बनाएको च्यानल थियो। त्यसमा चाहिँ भिडियो हालेको हुन्छ, गएर चेक गर्न सक्नुहुन्छ। कतिजना त गइ पनि सक्नु होला, कतिजना त्यहाँबाट नै आउनुभयो होला। यसको च्यानलमा पनि अलिकति प्रब्लम आइरहेको छ त्यो स्ट्राइकको, एक हप्तासम्म भिडियो हाल्न मिल्दैन। सायद एक हप्तासम्म अहिले अर्को च्यानलमा पनि हाल्दैन होला, अब मेरै च्यानल बुम हुन्छ।
ब्याक टु ब्याक मेरैमा भिडियो जान्छ। त्यही।
क्लिपहरू बुझिहाल्नु। यस रिगार्डिङ के पनि छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यति भन्दै भिडियोमा टेक केयर, बाई बाई, जय नेपाल।